स्वास्थ्यमन्त्री निशा मेहता सुनसरीको कप्तानगञ्जमा भएको हिंसात्मक घटनामा घाइते भई विराटनगरका विभिन्न अस्पतालमा उपचाररत बिरामीहरूको स्वास्थ्य अवस्था बुझ्न मङ्गलबार विराटनगर आएकी छन्। मन्त्री मेहताले नोबेल शिक्षण अस्पताल, विराट मेडिकल कलेज तथा न्युरो अस्पताल पुगेर घाइतेहरूको स्वास्थ्य अवस्थाबारे चिकित्सकसँग जानकारी लिएकी हुन्। उनले अस्पताल प्रशासनलाई उपचारमा कुनै कमी हुन नदिन निर्देशन दिँदै आवश्यक औषधि सेवा र व्यवस्थापन प्रभावकारी बनाउन आग्रह गरेकी छन्। घाइते तथा उनीहरूका परिवारसँग भेटघाटका क्रममा मन्त्री मेहताले देवानगञ्ज घटनामा घाइते भएका सबैको उपचार खर्च सरकारले बेहोर्ने स्पष्ट पारिन्। साथै गम्भीर घाइतेहरूको उपचारमा मन्त्रालयले प्रत्यक्ष समन्वय गरिरहेको र आवश्यक सहयोगमा कुनै कमी हुन नदिने प्रतिबद्धता पनि व्यक्त गरिन्।
तऽ कहि नहि सकै छियै, सब गोटे चेंज भेलै ने। देखलियै ने, पहिनेके जे CDO रहै, पहिनेके जे SP साहब रहै, DIG तक चेंज भऽ गेल छै। आब जे नया एलैए ओ सब भार लेलकैए, आब चेंज करतै ने, आब जाँच पड़ताल करतै, सब कुछ पता करतै।
नहि नहि, तऽ अखनियो जे छै ठीक छै, ओहि दिन चेंज भेलै, लेकिन आइसँ तऽ फेर विवाद आओर बढ़ते रूप ले रहल
नहि, अखन जाकऽ हम DIG साहब संगे भेटबै ने।
फेर अखन देवानगंजमे सानू चौकमे घटना भेलै, 4टा हिन्दुएके फेर जे छै ढालके फेर आबि रहल छै हॉस्पिटल।
भर्खरै सञ्जय यादव भन्नेलाई हातै काटिदियो।
एक नम्बर भोपुआ अध्यक्ष भोपुआ अध्यक्ष सन्देश मेहता घर लग अखनी फेर जे छै लगी भेलै।
भर्खरै।
ई सब घटना कते दिन
अखन हम तुरन्ते जा रहल छी DIG साहब संगे, पहिने भेटबै, की रहै छै कहि के हम अहाँके जानकारी करबै। म एकदमै स्ट्रिक्टली गर्छु।
डराइसकेको छ नि, के हुन्छ कसो
मैले बुझेँ भाइ, म अहिले DIG साहबलाई भेटेर जान्छु। अहाँके बच्चा चाहिँ हम भेट के
नहि जे सर, एहिना अगर हेतै ने तऽ हम सरकारसँ ई अनुरोध करै छी, अपन प्रशासन सबके समेट लो, नहि हिन्दूके साथ दो, नहि मुस्लिमके साथ दो, जे हेतै फरियाद।
हमरा नहि, ओना ओना नहि करना छै। हमरा आरके लागि तऽ सब बराबर भेलै ने।
आइ हिन्दू 10टा घायल भेलै आओर 100 हेतै मतलब।
ओना नहि करू।
ई बच्चा सब
प्लिज अहिले, प्लिज नहि, प्लिज अहिले यो नगरौँ। होइन, अहिले हामी हस्पिटलमा छौँ।
तत्कालै चाहिँ
छोटका छोटका 15-16 सालके बच्चाके अखनी ई हाल छै।
होइन, त्यो हामी स्ट्रिक्टली तपाईँले भनेको मलाई जानकारी
हमरा आरू पीड़ित मान्छे
के भइरहेको छ भने नि, जस्तै मान्छे कुनै समय यता जान्छ उसले कोटिदिन्छ, उता समय उता जान्छ कोटिदिन्छ।
एकदम स्ट्रिक्टली म फोन गरेर DIG साहबलाई भेटेर म
3 दिन भयो, अहिलेसम्म सरकारले दोषीमाथि छानबिन गरेर कम्तीमा त कारबाही चलाउनु पर्छ।
के दोषी चाहिँ कहीँ क्या कोही देख्ने छै फेस?
हम खूब फेस देखने छियै, ओहिठाम आबि कऽ बैठो ने, नाम कहबै।
नाम कहू न, नाम।
डाक्टर साहब।
राइतो के हमें गृहमन्त्री के के गलती छै, हमरा दोषीके नाम फोटो छै तऽ फोटो दू, हमें ओहि अनुसार
भेटबै, भेटबै।
हाँ, नाम लिख कऽ देबै।
जी, हम कारबाही दवाई दारू ट्रिटमेन्ट के
की समस्या छै तोरा? की अपन देवानीगञ्जको छियौ, रामदत्त छियै।
सब मन्त्रालय करतै नहि, पैसाके कोनो टेन्सन नहि छै, सब मन्त्रालय।
घाइतेका परिवारले स्वास्थ्यमन्त्री मेहता समक्ष घटनामा संलग्न दोषीहरूलाई अहिलेसम्म कारबाही नभएको भन्दै गुनासो गरेका छन्। उनीहरूले दोषीहरू खुल्ला रूपमा हिँडिरहेको र आफूहरू अझै पनि त्रासपूर्ण वातावरणमा बस्न बाध्य भएको बताएका छन्। साथै पीडित परिवारले दोषीमाथि शीघ्र कानुनी कारबाही गरी आफूहरूको सुरक्षा सुनिश्चित गर्न सरकारसँग माग गरेका छन्।